संसारले रुचाइएकी कथावाचिका देवी प्रतिभा आइसकेपछि उनलाई विवादमा ल्याउने काम भइसक्यो र उनी यहाँबाट इन्डिया पनि गइसकेकी छन्। उनी इन्डिया जाँदै गर्दा नेपालको भूमिलाई ढोगेर रुँदै गएको भिडियो पनि निकै भाइरल भइरहेको छ भने फेरि उनी गइसकेपछि देवी चन्द्रकला आइसकेपछि उनलाई पनि विवादमा ल्याउने प्रयास गरियो कि
सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर। त्यस्तै प्रकारले मयूरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा।
मयूर गोरुको मयूर
आरा गोरु, गोरुको आरा मयुर भनेर भनिदिनु भयो। अब नेपाली जनता यस्तो भेडा छ कि मयुर भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो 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 चिडियाखानामा त्यो मयुर हेराउँछ नि, पंक्षी हो, त्यो गोरुले त्यो खान्छ भनेर भन्छन् के।
गोरुले चरा खान्छ, पंक्षी चरा।
तर तपाईँहरू शास्त्रमा उहाँले चाहिँ शास्त्रमा भन्नुभएको हो, तपाईँहरूले चाहिँ फेरि ठाडो भाषामा अब मयुर भनेको पंक्षी भनिदिनु भयो, तर त्यो गलत विषय हो हैन।
नेपाली शब्दकोशमै पनि खोलेर हेर्दा मयूरको अर्थ पुग्छ, वृक्ष हुने रहेछ, फुल
तर त्यो वृक्ष भनेर भनिन्छ, त्यो चाहिँ वृक्ष भनेर चाहिँ एकदम समथिङ एउटा शिवलाई मनपर्ने सुमेरु पर्वतमा पाइने चाहिँ त्यो चाहिँ एउटा फुल पाइन्छ, फुल भनिन्छ, जुन भगवानको प्रिय भनिन्छ, वनमाला भन्ने पनि भनिन्छ।
सुमेरु पर्वतमा पाइने के शास्त्रमा फुल रहेछ।
उहाँले चन्द्रकला साखीले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब सुन्नुहोस् राम्रोसँग, शिवको वाहन गोरु नन्दी, गोरु नेपाली भाषामा नन्दी भनेको धर्म सांस्कृतिक भाषामा भनेर भनिन्छ हैन। अब देवीको वाहन भनेको के हो? बाघ, सिंह। गणेशको वाहन भनेको के हो?
मुसो,
मुसा। शिवको गलामा के हुन्छ?
सर्प,
सर्प, त्यो पनि एउटा वाहन नै हो हैन। अनि लक्ष्मीको वाहन के हो? लाटाकोस्रे। महाकालीको वाहन के हो? बिरालो, हो कि नै? कुमारको वाहन के हो? मयुर। त्यो मयुर भनेको पंक्षी पनि भनिन्छ र अर्को हिसाबमा धर्मशास्त्र हिसाबमा फुल पनि भनिन्छ हैन। शिवले चाहिँ शिवको परिवार हेर्नुहोस् तपाईँहरू एकचोटि, शिवले कसरी चाहिँ यो ब्रह्माण्ड लोकमा माया मोहमा चाहिँ उनीहरू त एक आपसले देख्यो त ङार ङार र गुरगुर गर्ने जात हो नि त, हो कि नै? गोरु हुनुहुन्छ शिवको साँडे, गोरुलाई बाघले गोरुले खान्छ कि खाँदैन?
खान्छ।
सर्प र मुसा खान्छ खाँदैन? खान्छ कि खाँदैन? खान्छ नि। हो, यिनीहरूलाई चाहिँ एकै ठाउँमा समेटेर राखेको हुनाले चाहिँ धर्मशास्त्रमा चाहिँ त्यसरी चाहिँ उहाँले बुझाउनु खोजेको हो। तर नेपालीले चाहिँ बुझेन क्या, तर नेपालीले बुझेन, मयुरको साटो एहे गोरुले मयुर खाने रहेछ भनेर चाहिँ ऊ अब विभिन्न किसिमको ट्रोल बनाइदियो हैन। यो ट्रोल बनाउने जति चाहिँ धर्म नबुझेका, यो धर्म परिवर्तन गरेका व्यक्तिहरू हुन्, डलरे व्यक्तिहरू हुन्।
अब ती जसले कोटीमा यी देवी प्रतिभा र चन्द्रकलाको विरोध गरे नि, तिनै पात्रहरू अब तपाईँहरूलाई पनि विरोध गर्छन् कि तपाईँहरूको पनि अस्तित्व सक्न लाग्छन् है, अब के भन्नुहुन्छ?
हामी त धर्ममा त 24 घन्टा हामी त खडा भइरहेका छौँ। हामीले धर्मलाई चाहिँ हाम्रो वैदिक हिन्दू सनातन धर्मलाई त हामीले त जगेर्ना गर्नको लागि त हामीले त ठाउँ ठाउँमा संस्था खोलेका छौँ। हामी संस्थामा आबद्ध हामी छौँ। धर्म यस्तो हो भनेर हामीले धर्मलाई आफ्नै हिसाबबाट हामीले धर्मको लाई चाहिँ यो हो भनेर सन्देश दिइरहेको छौँ। यिनीहरू डलरीहरू आउँछन्, अब विरोध गर्छन्, अब अलिअलि पाउँछन्, अनि पाएको बेलामा विरोध गर्छन्, नपाएको बेलामा चुप लागेको बस्छन्। हाम्रै धर्मले जित्छन्, जति पनि गरोस् उनीहरूले ध्यान
तपाईँलाई पनि आउन सक्छ धर्मको नाममा व्यापार गर्न लाग्नुभएको ढोगी भनेर आरोप आउला फेरि।
होइन। तपाईँहरूले त हामीले चाहिँ नराम्रो गरेको खण्डमा तपाईँहरूले अम्ला उठाउनुहोस् न, त्यो अम्ला उठाउने काम तपाईँहरूको, त्यसमा त हामी छँदैछौँ। तर हो, उठाउनु अम्ला उठाउनु पनि पर्छ, सचेत पनि गराउनु पर्छ। तर पनि जानी जानी तपाईँहरूले चाहिँ फेरि धर्मको विषयमा जानेर पनि तपाईँले जानी जानी तपाईँहरूले फेरि गलत गर्दै हुनुहुन्छ भने तपाईँहरू सखा भयो, फेरि सखा भयो, धर्म विरोधीहरू फेरि सखा भयो।
यी धर्म विरोधीहरू
त्यही भएर अनिष्ट हुँदैछ नेपालमा। दोलखा भीमसेनलाई किन पसिना आउँदैछ नि त? यो अनिष्टको सङ्केत हो।
होइन, यी धर्म विरोधीहरूले पछिल्लो समय के गर्न खोजेका, आफ्नो आमा बेचेर परको आमा ल्याउँदैछन् यिनीहरूले, बनावटी आमा
सिद्धिनु लागेको, सिद्धिनु लागेको, सिद्धिनु लागेको, यिनीहरू सब सिद्धिनु लागेको।
सिद्धिन्छन्।
हेरी मात्रै बस्नु न, अब 2-4 वर्ष हेरी मात्रै बस्नु, कस्तो प्रलय हुँदैछ, कस्तो किसिमको आउँदैछन्। अब जुन अब अहिले राजनीतिकमा हुँदैछ नि, राजनीतिकमा कस्तो उथल पुथल हुँदैछ नि, हेरिराख्नुहोस्। म नाम व्यक्तिको नाम तोकिँदिनँ होइन, अब हेर्दै जानुहोस्। 2000 मैले भनिसकेको छु राजा राजा भनेर। अब चाहिँ राजाको चाहिँ बढी खोज कहिलेबाट हुन्छ भने यही 2081 मङ्सिर माघदेखि चाहिँ राजाको चाहिँ माग बढी आउँछ। हेर्नुहोस्, यो त मेरो भविष्यवाणी हो।
तपाईँको भविष्यवाणी हो।
अरूले भन्छ कि 2081 सालमा राजा आउँछन्, मैले भनेको छु राजा आउँदैनन्। राजाको खोज चाहिँ, राजाको अभाव चाहिँ 2081 मङ्सिरदेखि माघ महिनाबाट चाहिँ बढी मान्छे क्रेजी हुन्छ, राजा चाहियो, राजा चाहियो भनेर सडकमै आउँछ।
ए जुन वाक्य ए राजाको लागि
हेर्नुहोस् न, अब सडकमा आन्दोलन हुन्छ। 2081 को माघ र मङ्सिर र माघ महिनादेखि राजाको राजा चाहियो भनेर खोज्दै हुन्छन्, क्रेजी धेरै बढी जान्छन्।
फेरि यो भिडियो त कैद हुन्छ, भविष्यवाणी मिलेन भने गुरु।
हेर्नुहोस् न,
यहाँ पटक पटक त्यसरी भविष्यवाणी गरेका चिप्लिरहेछन् ज्योतिष गुरुहरू, देख्नु भएन सामाजिक सञ्जालमा।
ल यो मेरो सामाजिक सञ्जालमा कहिले भूकम्प आउँछन्, कहिलेको फेल गएका छन् होइन। अहिलेसम्म हुनु त म पनि व्यक्ति हो, म पनि मानवता हो होइन, तर पनि यो बाबा शिव बाबाको आदेश हो कि जुन 2081 सालदेखि अहिले नै मैले भनिसकेँ, राजाको त्यतिखेर चाहिँ खोज हुन्छ नि, राजा चाहियो भनेर चाहिँ त्यतिखेर चाहिँ
जनता आफै उत्रिन्छ सडकमा राजाको लागि।
आफै उत्रिन्छन्। राजा आफै आउने होइन, जनताले ल्याउने हो राजा। हेर्नुहोस् न, धर्मशास्त्रमा नै छन्, धर्मशास्त्रमा नै त्यो लेखिएको छन् कुनै धर्मगुरुले।
अन्तिममा यो देवी प्रतिभा र चन्द्रकला शाकीलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
उहाँहरू त एकदम उहाँहरू त एकदम महान व्यक्ति हुनुहुन्छ।
केही मेसेज पनि दिनुहोस् आज।
तपाईँहरू कथा वाचिका हुनुहुन्छ, तपाईँहरूले इन्टरनेसनल नेसनललाई चिनाउनुहुन्छ र समाजमा भड्किएका आत्मा र भड्किएको जिउँदै आत्माहरूलाई तपाईँहरूले धेरै राम्रो सन्देश दिनु भएको छ। त्यो एकदम राम्रो सन्देश हो, एकदम राम्रो हो।
उहाँहरूको वाचन कति राम्रो होइन, देवी प्रतिभाको चन्द्रकलाको पनि हेर्नुहोस्।
खुट्टा तान्नेले तान्दै गर्छ, तपाईँहरू अगाडि बढ्दै जानुहोस्। चन्द्र साखी हुनुहुन्छ र देवी प्रतिभा हुनुहुन्छ, हाम्रो नेपालको चेली हुनुहुन्छ, नेसनल इन्टरनेसनललाई चिनाउँदै हुनुहुन्छ। तपाईँहरूले धर्मशास्त्र के हो, हाम्रो धर्मशास्त्र के हो भनेर एकदम चिनाउँदै हुनुहुन्छ। यो त धेरै राम्रो काम गर्नुभयो तपाईँहरूले। नेपाली हुनुमा हामी धेरै गर्व लागेको छौँ। धर्मशास्त्रमा तपाईँहरूले बुझाइदिनु भएको हो, सांस्कृतिक भाषामा बुझाइदिनु भएको हो, तर नेपालीले त्यसरी बुझ्दैन होइन। तपाईँहरू धर्मकै विषयमा तपाईँहरू बढी लिपित हुनुहुन्छ होइन। तपाईँहरू गर्दै जानुहोस्, तपाईँहरूलाई भगवान् हुनुहुन्छ।
अझ नेपाल आएर बस्नुहोस्, आश्रम नेपाल आएर खोल्नुहोस्।
भगवान्ले के भन्नुभएको छ भन्दाखेरि भगवान्को पछि लाग्नु, भगवान्को मात्रै विश्वास गर्नु, भगवान्को मात्रै आस्था गर्नु, मान्छेको कहिले विश्वास र आस्था नगर्नु। भगवान्को विश्वास आस्था गर्नुभयो भने तिम्रो पछाडि म हजारौँ भक्त तिम्रो पछाडि म हिँड्ने बनाइदिन्छु भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ। त्यो एकदम राइट विषय हो, एकदम राम्रो विषय हो यो। मलाई शिव बाबाले पनि यही आदेश दिनुभएको थियो, तिमी मनुष्यको तिमी विश्वास नल्याऊ, मान्छेको सङ्गत नगर।
यो भिडियो हेरेपछि जुन देवी प्रतिभा र चन्द्र शाकीलाई विरोध गर्ने व्यक्तिहरू तपाईँमाथि पनि खलिएलान्, के भन्नुहुन्छ?
उनीहरू म व्यक्तिमाथि खन्नेको एकदम राम्रो कुरा हो। धर्म के हो भनेर आओस् न, म बुझाइदिन्छु। त्यो धर्म नबुझ्ने मान्छेले चाहिँ यो विरोध गरिरहन्छ, गाई खाने, गोरु खाने, यस्तो मुसाको बिरालोको मासु खाने, त्यो मासु खाने मान्छेले चाहिँ यसरी विरोध गरिरहन्छ। धर्म के हो भनेर यहाँ आउँ न, म कहाँमा आऊँ, म बुझाइदिन्छु धर्म के हो भनेर। मलाई विरोध गर्ने मान्छे यहाँ आउँ, मेरो नम्बर पनि त्यहाँ स्क्रिनमा नम्बर पनि छोडिदिनु होला,
किन विवादमा तानियो? नेपालका प्रतिभा, राम्रो वाचिका, विश्वले चिनेका प्रतिभाहरूलाई नेपालका व्यक्तिहरूले चिन्न नचाहेका हुन्, किन घृणा गरिरहेछन्? यस विषयमा केन्द्रित रहन्छौँ भने अर्कोतर्फ त्यो कोटीहोममा विभिन्न प्रश्नहरू पनि उठेका छन्। त्यो आर्थिक पारदर्शिताको कुरो र धर्मको नाममा व्यापारका कुरा पनि उठेका
यहाँ अघि हजुरले भन्नुभयो धर्मको नाममा व्यापार भन्नुभयो, यो एकदम जायजको कुरा हो। कति मान्छेले चाहिँ कति महात्मा गुरु भनिने नाम चलेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आवरण हेरिकन, अस्तित्व हेरिकन त्यसमा कोटियममा उठिएको रकम अब जुन सही सदुपयोग गरेको छ कि अब या व्यक्तिले नै खाएको छ, त्यसमा चाहिँ सरकार निकायले पनि छानबिन होस्, श्री पशुपतिनाथ विकास कोषले पनि छानबिन गरोस्। मेरो धारणा चाहिँ यही छ। किन
जस्तो अब तपाईँले 12 महिना कोटी होम लाग्नुपर्छ भन्दै गर्दा यस्तो कोटी होम त गर्नै हुँदैन भनेर एउटा पङ्क्ति खडा भइरहेछ, विरोध गरिरहेछन् नि, के भन्नुहुन्छ?
होइन, त्यो त यस्तो हो, धर्म के हो भनेर नबुझ्ने व्यक्तित्वले त्यसो गर्छ, शास्त्र नबुझ्ने व्यक्तित्वहरूले त्यस्तो गर्छ। नभए त यो कोटिहोम भनेको त एकदम धेरै ठुलो यो विधि पूजा हो। यसमा यो कोटिहोममा त तपाईँहरूले के पाउनुहुन्छ भन्दाखेरि घरमा सुख शान्ति समृद्धि, आयुको कुरा हुन्छ, समृद्धिको कुरा हुन्छ, बुद्धिको कुरा हुन्छ, या विवेकको कुरा हुन्छ, धर्म के हो भन्ने कुरा चाहिँ बुझ्ने कुरा हो। यो कोटिहोम शान्ति हुनको लागि चाहिँ यो कोटिहोम गरिन्छ। यो देश प्रख्यात वैदिक हिन्दू सनातन धर्म के हो भनेर चाहिँ यो कोटिहोमले चिनाउँछन्। हाम्रो राष्ट्र त नेपाल एउटा राष्ट्र त केले हिन्दू राष्ट्रले चिनाइरहेको छ, श्री पशुपतिनाथले चिनिरहेको छ।
जस्तो अब विश्वले चिनिएको कथावाचिका देवी प्रतिभालाई ल्याइयो, उहाँलाई पुरै विवादमा तानियो नि, किन नेपालीहरूले चिन्न सकेनन्? नेपालकी चेलीलाई विश्वले चिनेको छ।
अब यस्तो राष्ट्रिय अन्तर्राष्ट्रियले चिनेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँ। अब स्वयं व्यक्ति, मैले भन्दै आएको छु, मानवतामा स्वयं भगवान हुन सकिँदैन, किनकि भगवानको अंश हुन्छ, भाव हुन्छ, भगवानप्रतिको भाव व्यक्तिमा हुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यो जुन एक चित्त एक भक्त एक लय भगवानको भक्तमा लागेको व्यक्तिमा निर्मल एकदम भगवानको एकदम गुण हुन्छ, उनीहरू नजिक हुन्छ, आत्मासँग नजिक हुन्छ। त्यो आत्मा हतपत मान्छेले चिनिँदैनन् कि जो मान्छेको आवरण हेरेर व्यक्तिले जज गर्नु त्यो एकदम गलत हो। त्यो हामी त व्यक्तिको आवरण हेरेर हामीले जज गर्ने हाम्रो त बानी छ नि, नेपालीको बानी छ नि। तर त्यो उसले के बोल्दैछ र उसले के गर्छ, धर्मशास्त्रमा जोडिएर के बोल्दैछ के गर्दैछ भन्ने त्यो गहन विषयमा जाँदैनन् के नेपालीहरू। त्यो बोलिदिन्छन्, अगाडि बोलिदिन्छन्, ए यस्तो भएर उस्तो भएर यो व्यक्ति यस्तो हो उस्तो, मान्छे ऊ पनि मान्छे हो, उसले पनि विगतमा मान्छेबाट गल्ती हुन्छन् हैन। विवाह भयो होला, विवाह बन्धनमा बाँधियो होला, उसलाई कर जबरजस्तीले गर्यो होला, ऊ अन्जानमा गर्यो होला, त्यो मन त सबैको हुन्छ नि हैन।
डिभोर्सका कुरा उठ्छन् होइन, डिभोर्स गर्नुहुन्न भनेर उहाँले इन्टरभ्यू दिनुभएको थियो।
मैले
उहाँ त एउटा समाजलाई मोटिभेसनल दिएर एकतामा बाँध्ने मान्छेले शास्त्र अनुसार गर्ने हो नि त, जीवनभन्दा माथि उठेर भनेपछि त सही भनेको हो नि त, किन डिभोर्स गर्ने बिहे गरिसकेपछि भनेर?
होइन, उहाँले शास्त्रमा उहाँ शास्त्रमा धर्ममा बाधिएको कारणले धर्मभित्रको कुरा उहाँले गर्नुभएको, त्यो धर्मशास्त्रको शास्त्रको कुरा उसले एकदम राम्रो कुरा गर्नुभएको।
डिभोर्सको शब्दै छैन।
डिभोर्सको धर्मशास्त्र शास्त्र के अरे शास्त्रमा के भनेछ भन्दाखेरि यो हुँदैन, यो कार्य पाप कार्य गर्नु हुँदैन धर्ममा। भगवान्ले भन्नुहुन्छ कि धर्म गर्दै जानु तर पाप कसैलाई नचिताउनु, पाप कसैलाई नचिताउनु, पाप कसैको नगर्नु भनेर धर्मशास्त्रले त्यो बताउँछ। र एउटा कथावाचक हुँदैमा अब उसले त व्यक्तिगत यसरी तपाईँ र हाम्रो कुरा गर्दै मात्र त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रियले चिनेको मान्छे व्यक्तित्व उहाँ हैन, सम्मान गर्नुपर्छ
विश्वमा तपाईँको टप 3 भित्र पर्ने बाचिका नेपाली चेली।
अनि उहाँको सम्मान गर्नुपर्छ। उहाँले भनेको एकदम राइट कुरा हो, तर बुझ्दैन कि हैन, मान्छेले मानवताले बुझ्दैन। मान्छेलाई के बुझ्छ भन्दाखेरि त धर्मगुरु होस् त केही नभएको, लोभ लालच खोट यति पनि नभएको त्यो खोज्छन् के हाम्रो नेपालीले हैन। मानवता त मानवता चोला नै हो नि हैन, मानवता त मानवता नै हो नि। मानवतामा हरेक किसिमको दुःख पीडा आउँछ, त्यो सहनताशीललाई लिएर धर्म बुझेर भगवानप्रति आत्माप्रति नजिक हुनु नै भगवानको एउटा भक्त उहाँलाई भनिन्छ नि त। तर हाम्रो नेपालमा चाहिँ हाम्रो नेपालीहरूले त्यस्तो बुझ्दैन, शास्त्रमा के लेखिएको छ के गरेको छ भनेर त बुझ्दैनन्।
जस्तो अब
यो नबुझेर चाहिँ यो जो बुझ्ने व्यक्तिहरू छ उहाँलाई देवी प्रतिभालाई उहाँलाई चाहिँ राम्रो सम्मान इज्जतको साथले सम्मान गर्नुहुन्छ र जो नबुझ्ने व्यक्तित्वहरूले हुन्छन् उहाँको खेदो खन्छन् हैन, उहाँलाई नराम्रो भन्छन्।
ती विरोध गर्नेहरू धर्म विरोधी हुन्, विदेशी डलरेहरू हुन्।
त्यो त धर्म विरोधी नै हुन्। जो बुझ्दैन नि, त्यो जो शास्त्रमा लेखिएको बुझ्दैनन्, शास्त्रिक भाषा बुझ्दैनन्, त्यो एकदम धर्म विरोधीहरू हुन्। उनीहरू धर्म विरोधीहरू हुन्, उनीहरू डलरे हुन्। धर्म के हो भन्ने नै बुझ्दैनन् कि। हाम्रो वैदिक हिन्दू सनातन धर्म यति शक्तिशाली छन् कि नभए किन दोलखा भीमसेनलाई पसिना आउँछ त? त्यो एउटा शिला हो नि त हैन, किन अनिष्ट हुन्छ?
किन अनिष्ट हुन्छ?
उसलाई पसिना आएपछि किन चाहिँ अनिष्ट हुन्छ? एउटा के भगवान बुद्धको एउटा नव अवतारमध्ये एउटा के तारा पनि छन् के समथिङ भगवान यहाँ नाम आएन, त्यो तारालाई पनि पसिना आयो भने पनि चन्द्रमती तारा कि के तारा समथिङ त्यो के छ म भरे सर्च गर्छु, उहाँलाई पसिना आयो भने पनि अनिष्ट भइहाल्छ। त्यो त आखिर त मूर्ति नै हो, शिला नै हो। मान्छेले किन बुझ्दैन हैन? यहाँ मान्छेले चाहिँ किन बुझ्दैन? मान्छे धर्म के हो भनेर बुझ्दै बुझ्दैनन् के मान्छेले। यो धर्म विरोधीहरू हुन् कि यिनीहरू
जस्तो देवी प्रतिभा इन्डियामै तपाईँको अरबौँ फ्यानहरू रहेछ उनीहरू उहाँको होइन, वर्षौँ उहाँले त्यो प्रवचन दिएर नभ्याउने, एक वर्ष अगाडिदेखि बल्ल ल्याएछन् कोटियममा, 50 लाख कमाउन आई 80 लाख भनेर बार्गेनिङ गर्छन्, पैसाको लागि भए नेपाल आउनु पर्थ्यो।
छन् नि उहाँहरू। हुनु त हाम्रो म के होइन, हाम्रो जुन हाम्रो अहिले कोटी होमको आयोजक छ, यो आयोजकले चाहिँ हाम्रो यस्तो इन्टरनेसनलले हामीले गर्व गर्न खालको व्यक्तित्वहरू ल्याएर चाहिँ यसरी चाहिँ किन विवादमा ल्याउनु खोजेको हो होइन? आयोजक पनि एकदम सतर्कता रहोस्, यो च्यालेन्ज हेरेर चाहिँ उहाँहरूको बुद्धि पलाओस् होइन। यस्तो कार्य नगर्नु, पहिला नै सन्देशमूलक हुनपर्छ होइन, चेतनशील हुनुपर्छ होइन। आयोजक अब जुन अहिले हाम्रो गुरु हुनुहुन्छ उहाँलाई पनि सजेसन दिन्छु कि त्यस्तो व्यक्तित्वहरू ल्याउँदाखेरि चाहिँ तपाईँले चाहिँ ल्याउँदाखेरि चाहिँ अलिक ख्याल गरेर विचार गरेर धर्मशास्त्रको विचारमा चाहिँ महत्त्व दिँदै हुन्छ नि, त्यसमा चाहिँ अलिकति विचार गरिदिनुहोस्। र तपाईँले पनि त्यसबाट उठेको रकम हैन उनीहरूलाई दिने या गरिबी बन्धुलाई दिने या केमा खर्च हुन्छ त्यो पनि तपाईँले बताइदिनुहोस् हैन। नेपालको जनताहरूले चाहिँ तपाईँको लागि पनि विरोध छन्, हामीबाट पनि तपाईँहरूलाई विरोध हुन्छन्, किनभने त्यत्रो कोटी होममा त कम्तीमा पनि 55, 60, 65 लाख त एउटा व्यक्तिले दिँदैछन् होइन, धर्मगुरुले पनि दिँदैछन्, व्यक्तिले पनि दिँदैछन्। त्यो चाहिँ लगानी गरेको पैसा चाहिँ तपाईँहरूले चाहिँ होइन अब सरकारलाई दिनुहुन्छ कि गरिबी बिन्दु
समाजसेवामा दिनुहुन्छ कि आश्रम मेन भनेको आश्रम खोल्ने समाजसेवामा गर्ने भनिएको छ, तर आयोजक चाहिँ योभन्दा पटक पटक विवादमा आएकाले मान्छेहरू क्वेसन खडा गरेका छन् कि आयोजकतिर चाहिँ।
हो। यो चाहिँ अब धर्मगुरुको अब दुई सुन्नमा आएको छ। हुन त व्यक्तिगत जीवन हो, व्यक्तिको जीवनमा हामी भगवानको चेलाले यसो खण्डन गर्नु त एकदम गलत कुरा हो हैन। अब उसको जीवनमा के कस्ता घटना घटे, के कस्ता गए, जेल कति बसे कति आए, त्यो उसको निजी कुरा हो हैन, उहाँको निजी कुरा हो। तपाईँले उहाँले गर्नु लागेको कार्य यो एकदम ठुलो कार्य हो, उहाँलाई भगवान्ले नै बुद्धि दिनुभयो होला।
अब चाहिँ यस्तो गल्ती गर्नु हुँदैन भनेर दिनुभयो होला। त्यो एकदम जायज कुरा हो, एकदम ठुलो कुरा हो। तर पनि उहाँले चाहिँ अब ठ्याक्क यो पैसा चाहिँ उठेको रकम चाहिँ म समाज अब नेपाल सरकारले पनि यो समाजसेवीमा चाहिँ अब खर्चिनु भनेर चाहिँ कति पर्सेन्ट छुट्याएकै रहेछ होइन। अब त्यो पैसा चाहिँ अब दायाँ बायाँ नहोस् होइन। हुन त हामीलाई मतलबकै विषय होइन कि जुन धर्ममा चाहिँ एउटा व्यापार भन्दै आएको छ, त्यो धर्मको लागि चाहिँ तपाईँहरूले के गरिदिनुहुन्छ भन्दाखेरि धर्मको लागि व्यापार गरेको होइन। हामीले धर्म गर्दाखेरि चाहिँ समाजसेवीलाई चाहिँ खर्चिएको हौँ, यो नै समाजसेवीलाई खर्चिएको धर्ममा सेवा हो, दान धर्म सेवा हो, मानव सेवा नै धर्म हो भनेर चाहिँ शास्त्रले पनि लेखिएको छ।
स्वेच्छा दान।
त्यही गरिदिनु होला मलाई, मेरो अनुरोध छ
जस्तो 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 देवी प्रतिभा होइन, उहाँलाई त इन्डियामै अरबौँ आफ्ना भक्तजन भइसकेपछि 10-20 लाख 50 लाखको त्यो रियाल चुहाउनु नेपाल आउँथिन् र त्यस्तो आरोप भोग्नुभयो।
होइन। देवी प्रतिभा त अब यस्तो हो, अब यस्तो खास देवी प्रतिभा त खास नेपालमा जन्मेकी उनी चेली, अब वृन्दावनमा गएर उहाँले कति त्याग गर्नु, उहाँको त्यागलाई चाहिँ त हेर्नु भएको छ कसैले?
विश्वले चिनेको छ उहाँलाई त, विश्वमा प्रवचन दिनु चिने।
हेरेको छैन क्या, कसैले पनि हेरेको छैन। उहाँले त सानै कलिलो उमेरदेखि त उहाँले त त्याग्नु भएको छ नि, माछा मासु, उहाँलाई पनि डिस्को गएर नाच्नु मन लाग्थ्यो होला होइन, साथी सङ्गिनीसँग गएर खानु जुठो पिठो खानु मन लाग्थ्यो होला होइन, दोहोरी जानु मन लाग्थ्यो होला, उहाँलाई पनि रिल्याक्स गर्नु मन लाग्थ्यो होला नि होइन।
दोहोरी जानु मन लाग्थ्यो होला।
उहाँले के चन्दन सेतो चन्दन लगाएर धोती पाटा बेरेर होइन, उहाँलाई कठोर तपस्या गरेर ध्यान गरेर त्यो तपाईँको भन्नुहुन्छ गीता भागवत गीता भनेको एकदम अमूल्य, अमूल्य, उसको मूल्य नै छैन, मूल्य नै छैन, मूल्य गरेर पनि मूल्य नै छैन क्या उसले। उस त्यो भागवत भनेको त्यो त्यति अमूल्य हो क्या, उसको न मूल्य छ न मूल्यमान छ, मूल्य नै छैन। त्यस्तो कठिनलाई चाहिँ उहाँले आफ्नो 16 वर्षीय यौन जवानले उहाँले चाहिँ त्यागेर उहाँले त्यसरी चाहिँ एउटा भगवानको नजिक पुगेर गिफ्ट पाउनु भएको हो नि त उहाँले होइन।
भर्खर 23 वर्षको हुँदै हुनुहुन्छ, विश्वमा चिनिनु भएको छ।
अनि नेसनल इन्टरनेसनलमा चिनिने व्यक्ति हो।
इन्डियामा त्यत्रो फ्यान फलोवर, त्यत्रो उहाँका दर्शक श्रोता हुँदा त्यो सानो पैसामा त यहाँ आएर उनले टिप्नु पर्ने नि होइन नि, होइन?
उनी आउँदैनन्, उनी पैसाको लोभ लालचले आएको होइनन्। उनी मेरो जन्मभूमि नेपाल हो, म सिर्फ उनीले भन्दै आएको छ कि म जुन इन्टरनेसनल नेसनलमा गएर कथा वाचन गर्दाखेरि पनि म मेरो नेपाल भूमि जन्मभूमिको श्री पशुपतिनाथलाई चाहिँ म चिनाउँछु भनेर उहाँले चाहिँ गर्वका साथ भनिराख्नु भएको छ।
नेपालीहरू जुन सबैले त होइन, केहीले किन यतो खेदो खनिरहेछन्, जबकि उहाँलाई
यो त यो जुन जुन
इन्डिया सरकारले आफै त्यत्रो सेक्युरिटी दिएको छ होइन। नेपालमा आउँदा त उनलाई विरोध गरियो सेक्युरिटीको पनि, फेरि इन्डिया सरकारले त्यत्रो सम्मानका साथ सेक्युरिटी दिएको छ।
नै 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 यता सुन्नुहोस्, धर्म भनेको
एउटा धार्मिक मान्छेले नि सेक्युरिटी राख्नुपर्छ र भन्ने तर्क छ।
नेपालीले बुझ्दैनन्। हुनु त अहिले गणतन्त्र आयो होइन, पहिला राजतन्त्र हुँदाखेरि, यो गणतन्त्रै हुँदाखेरि हाम्रो एउटा धर्मगुरुलाई जुन प्रवचन गुरुलाई तपाईँले सुन्नुभयो होला, त्यो गुरु एकदम फेमस हुनुहुन्थ्यो, गोली हानेर मारेको क्या
गोली हानेर मारेको समथिङ नारायण काफ्ले कि के हो हजुर?
नारायण काफ्ले नै हो। तपाईँलाई उहाँलाई गोली हानेर मारेको हो कि उहाँ कथावाचक हुनुहुन्थ्यो, मारेको हो कि होइन भन्नुहोस् त? उहाँले दिएको ठिक हो, उहाँले उहाँको लागि ज्यान सुरक्षाको लागि राम्रो मान्छेलाई राम्रो के अरे दिनुलाई त स्वाभाविकको कुरा हो नि।
त्यही पनि हिजो अस्ति तपाईँको इन्डियामा 100-150 मान्छे मरे भागदौड भएर गुरुको त्यो पाउको धुलो टिप्न जाँदाखेरि होइन,
त्यो सेक्युरिटी नै सुन्नु, सेक्युरिटी गार्ड दिनु भनेको उहाँलाई चाहिँ के हिसाबले दिएको भन्दाखेरि चाहिँ उहाँको रेखदेखको लागि, जो कोही व्यक्तिले उहाँले जुठो पिठो दिन्छ कि होइन, भिडभाड गराउँछ कि, उहाँलाई नराम्रो किसिमले छोरा मान्छेले एट्याक गरेर समात्छ कि, विभिन्न किसिमको हुन्छ नि, त्यो सेक्युरिटी दिएको एकदम राम्रो हो होइन।
भिडभाड गराउँछ कि
कोहीले कालो वस्त्र लगायो भन्थ्यो, त्यो व्यक्तिगत हिसाबमा हुनु त त्यो धर्मशास्त्रमा जाँदै गर्दाखेरि कालो लुगा लगाएको चाहिँ अलि
होइन, सेक्युरिटी गार्डहरूले त आफ्नै ड्रेस लाउँछन् नि गुरु। अब पुलिसले अब सेतो लुगा लाएर जान्छ र भने बडीगार्डहरूले।
होइन, त्यो सेक्युरिटी गार्ड लगाउने हो होइन। मेरो विचारमा चाहिँ मेरो धारणामा चाहिँ के छ भन्दाखेरि, धारणामा जागी आएको कुरा चाहिँ एउटा सल मात्रै दिएको भए पनि त्यो एकदम राम्रो कुरा हुन्थ्यो होइन। त्यसमा चाहिँ जुन राधे राधे लेखेको सल दियो भने पनि एकदम राम्रो कुरा हुन्थ्यो, त्यो विरोध गर्ने ठाउँै आउँथेन। तर हुनु त सेक्युरिटी गार्डको जुन एउटा ड्रेस नै हुन्छ, त्यो ड्रेस त लगाउनु परिहाल्यो होइन। त्योमा चाहिँ अब व्यक्ति विशेषले चाहिँ अब कुरा उठाएको हो होइन। यिनीहरू डलरेमा चाहिँ बिकेर चाहिँ हाम्रो हिन्दू शास्त्रलाई चाहिँ बदनाम गर्नको लागि चाहिँ यिनीहरूले गरे हो।
आरोप पनि कस्ता कस्ता के नेपालको पैसा इन्डिया लान आयो भनेर ततरममा गरेका छन्।
त्यो एकदम गलत, त्यो गलत हो।
जस्तो अब इन्डियाको कुनै सन्नी लियोनी नि नेपाल आउँदा पनि नेपाल सरकारले 200-300 सुरक्षा दिएको, भिडभाड दिएको, आयोजकले करोडौँ लाँदा कसैलाई टचै थिएन। नेपालको चेली नेपालमा कथा वाचन गरेर समाजमा हार्मोनी छोड्न आउँदाखेरि।
त्यो त नेपालीले त गर्व गर्ने चिज हो कि।